This program is sponsored by
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि।
Dhanwantari Ayurveda Hospital Private Limited 20 वर्षदेखिको अनुभव र लाखौंको विश्वासमा रहेको छ माता मनकामना आरोग्य क्लिनिक।
हजुर नमस्कार।
नमस्कार,
हजुर भन्नुहोस्।
म भक्तपुरबाट
हजुर, भक्तपुरको साथी नाम बताउन चाहनुहुन्छ भने भन्नुहोस्।
हरिबहादुर।
हरिबहादुरजी, के कस्तो समस्यामा हुनुहुन्छ? डाक्टर साहब यहीँ हुनुहुन्छ, भन्नुहोस् के कस्तो जिज्ञासा छन्?
मेरो चाहिँ के भने बुढीको विषयको समस्या हो होइन।
हजुर।
65 वर्ष भयो उमेर चाहिँ,
कति भन्नुभयो?
63 इयर्स।
63।
हजुर,
तपाईँको कि तपाईँको मिसेस?
मिसेसको।
ओके, श्रीमतीजी 63 वर्षको हुनुभयो। हजुर, अनि भन्नुहोस्।
हजुर, अनि उनको चाहिँ झन्डै 35-36 वर्ष अगाडि
हजुर,
ल्याप्रोस्कोपी अपरेसन पनि गरिसकेको,
के देखिएको फेरि भन्नुहोस् त?
स्थायी बन्ध्याकरण
स्थायी बन्ध्याकरण हो।
स्थायी बन्ध्याकरण।
हजुर।
हजुर।
भइसकेको। अनि त्यसपछि यो पाठेघर झर्ने रोग छ नि, त्यो भएको हुनाले पाठेघर पनि निकालिसकेको। अनि त्यसपछि 5-6 वर्ष पहिले यो के भन्छ पित्तथैलीमा
हजुर
पत्थरी भएको हुनाले पत्थरी पनि त्यो पित्तथैली पनि फालिसकेको छ।
हजुर।
अनि त्यसपछि यो एक वर्ष पहिले यो कलेजोको नलीमा पत्थरी भयो भनेर मुखबाट पाइप निकालेर पाइप पठाएर त्यो पत्थरी निकालिसकेको।
के को पत्थरी? त्यो पित्तथैलीको पत्थरीको बाँकी आन्द्रामा कि किडनीमा?
आन्द्रामा होइन, कलेजोमा।
किडनीमा, कलेजोमा। कलेजो बुझेँ हजुर।
त्यो कलेजोमा त होला नि, कलेजोको नलीमा भनेको छ।
ठिक छ, बुझेँ हजुर।
अनि पाइप पठाएर त्यो के वायरबाट निकालेको भनेको छ होइन। त्यहाँदेखि चाहिँ असाध्यै पेट दुख्ने टाइम टाइममा यस्तो साह्रै पेट दुख्ने के होला त्यहाँ त्यो कसरी निराकरण गर्ने?
तपाईँले आफ्नो श्रीमतीको लगभग मेडिकल हिस्ट्री नै पुरै भन्नुभयो, त्यसले गर्दाखेरि हामीलाई सजिलो पनि भयो। तपाईँले सबभन्दा पहिले भन्नुभयो तपाईँको श्रीमतीको पाठेघरको, सबभन्दा पहिले त उहाँको श्रीमतीको चाहिँ स्थायी बन्ध्याकरणको अपरेसन भएको थियो, त्यसपछि पत्थरीको अपरेसन हुनुभन्दा पहिले
पत्थरी।
पाठेघर पनि निकालिसकेको।
पाठेघरको चाहिँ अपरेसन भयो, त्यसपछि उहाँको पित्तथैलीको पत्थरीको अपरेसन भयो
हजुर।
हजुर हजुर
र जहाँ तक उहाँको भनाइबाट लाग्छ पाइप मुखबाट पाइप जे पसाएर तारले झिक्ने भनेको चाहिँ त्यो पित्तथैलीकै पत्थरीको कुनै टुक्रा चाहिँ पित्त आउने नलीमा जो कलेजोको त भित्रैपट्टि कलेजोले छोपेको हुन्छ, कलेजोको भित्रपट्टि हुन्छ, या प्याङ्क्रियाटिक डक्टमा पनि कहिलेको हुन्छ, प्याङ्क्रियाज भन्ने यकृत अङ्गबाट चाहिँ आउने रस आउने पाचन रसहरू आउने नलीमा पनि कतै त्यो टुक्रा चाहिँ अड्किएको पत्थरी छ भने त्यसलाई पनि निकालेको अवस्था बुझिन्छ।
हजुर।
उहाँले मुखबाट तार पठाएर पसाएर भनेको मतलब यो किडनी सम्बन्धी पत्थरीको कुरा गरिरहनु भएको छैन भन्ने कुरो बुझिन्छ। र अब अहिले आएर उहाँको श्रीमतीको पेट दुखेको के कारणले होला भन्ने उहाँको चाहिँ प्रश्न छ। अब पेट दुखेकोमा पेट विभिन्न किसिमको दुखाइ हुन्छ, जस्तो अघि हामीले सेतो पानी सम्बन्धी अर्थात् PID, pelvic inflammatory disease या भजाइनाइटिसबाट सुरु भएर पेल्भिक इन्फ्लामेटरी डिजिजसम्मको चाहिँ अवस्था ल्याउन सक्ने समस्या भयो। त्यसमा पेट दुख्दाखेरि दुवैतिर पेटको दुवैतिर चसचस गरेर घोचे जस्तो हुने अनि हराउने, फेरि घोचे जस्तो हुने, फेरि हराउने गरेर दुख्छ। यदि आन्द्राहरूमा अथवा कुनै तपाईँको चाहिँ अन्य अङ्गहरूमा पेटको तल्लो भागको अङ्गहरूमा छ भनेदेखि त्यहाँ बटारे जस्तो टाइपको दुखाइ हुन्छ, ग्यासले दुखेको भएदेखि अथवा अन्य दुखाइ भएदेखि दुखाइको आफ्नै किसिम हुन्छ। त्यो कस्तो किसिमको दुखाइ हो, त्यहाँ तपाईँको पहिले अपरेसन गरिसकेको अङ्गहरूमा कुनै किसिमको समस्या उत्पन्न भएको वा कुनै नयाँ किसिमको समस्या उत्पन्न भएर दुखेको, त्यसको लागि उहाँको थोरो एकचोटि व्यापक पेट सम्बन्धी जाँच सबभन्दा पहिले त अल्ट्रासाउन्ड गर्नु नै प्रारम्भिक रूपमा चाहिँ जरुरी छ। त्यसबाहेक उहाँका अन्य जति पनि सान्दर्भिक परीक्षणहरू हुन्छन् त्यसो गरेपछि मात्रै उहाँलाई के भएको भन्न सकिन्छ, किनभने उहाँको मल्टी अर्गान चाहिँ इन्भल्भमेन्ट प्रब्लम छ, पहिले प्रशस्त शल्यक्रियाहरू भएको छन्, अब अहिले पेट दुखेको यसै कारणले हो भनेर यति सूचनाको भरमा तपाईँको हिस्ट्री त भन्नुभयो तपाईँले, तर अन्य सूचना दुखाइ कस्तो हो, कतिखेर दुख्छ, किन के हुँदाखेरि दुख्छ भन्ने कुराको जानकारी नभएसम्म र त्यो जानकारी पश्चात पनि फेरि परीक्षणहरू नभएसम्म अहिले यही दुखाइ हो र यसरी नै उपचार गर्नुहोस् भन्न सक्ने अवस्था रहेन।
हेलो, हजुर नमस्कार,
हेलो, हजुर नमस्कार।
स्वागत छ, शुभ नाम?
शुभ नाम नबताऊँ हजुर।
ठिक छ हजुर, भन्नुहोस् आफ्नो समस्या, आफ्नो जिज्ञासा जे पनि छ, डाक्टर साहब यहीँ हुनुहुन्छ।
मेरो चाहिँ अब यो मन लाग्छ, लिङ्गले उ गर्दैन, काम दिँदैन, उठ्दैन पनि, उसको हुँदैन, उसले चाहना गर्दैन पनि, अब त्यो उसको उसले हुँदैन होइन हजुर। अनि त्यो उसले काम दिएन क्या, जस्तो उठ्छ होइन, अब उठ्दैन, मन लाग्छ तर मन लाग्छ उठ्दैन। अब त्यसले त्यो के कारणले होला सर, त्यसमा चाहिँ अलिकति बताइदिनुहोस् न भनेर।
लिङ्ग उत्तेजना तपाईँको कम हुन्छ तर इच्छा चाहना चाहिँ हुन्छ।
इच्छा चाहना मलाई इच्छा चाहना हुन्छ होइन, तर चाहना हुन्छ तर त्यहाँ जुन अब स्त्रीको चाहिँ उसमा लगेर राखेपछि त्यसले कुनै कामै दिँदैन कि।
हजुर हजुर बुझेँ। उमेर कति तपाईँको?
मेरो उमेर 54।
54 वर्ष।
हजुर।
पहिलेदेखि नै यस्तो समस्या हो कि केही समय मात्र भयो यस्तो हुन थालेको?
अहिले एक वर्ष हुन लाग्यो, पहिला त्यस्तो थिएन, अहिले एक वर्ष हुन लाग्यो।
हजुर।
एक वर्ष यता यस्तो भइरहेको छ भन्ने कुरा भइरहेको छ।
उहाँलाई यौन सम्बन्धी चाहना हुन्छ तर उहाँलाई उत्तेजना को चाहिँ एउटा पाटो, मानसिक पाटो चाहिँ उहाँको ठिक छ। यसको मतलब उहाँको लिबिडो ठिक छ भनेर भन्छौँ हामी राम्रो भाषामा, मेडिकल टेक्निकल भाषामा हामी। र उहाँको चाहिँ जुन चाहना भए तापनि जुन कार्य सम्पादन गर्ने अर्थात् लिङ्गमा चाहिँ उत्तेजना आएर कडापन आउने जुन पाटो हो, जुन भाग हो, जसले सम्भोगको लागि मान्छेलाई चाहिँ तयार गराउँछ, त्यो चाहिँ भाग उहाँको ठिक छैन, त्यो पक्ष ठिक छैन भन्ने कुरो उहाँले भन्नुभयो। र सामान्यतया सम्भोग चक्र पनि त्यही नै हो। सबभन्दा पहिले मान्छेको दिमागमा अर्थात् मान्छेको मस्तिष्कमा यौन सम्बन्धी चाहना र वातावरण बन्नुपर्छ, जसले गर्दाखेरि उसलाई यौन सम्पर्क राख्ने तीव्र इच्छा पैदा होस्। त्यो इच्छा पैदा भएपछि त्यो इच्छाले चाहिँ मस्तिष्कले हाम्रो शरीरका विभिन्न ग्रन्थीहरू जसले राग रसहरू अर्थात् यौन सम्बन्धी हार्मोनहरू, यौन प्रक्रियालाई प्रभावित गर्ने, लिङ्ग उत्तेजनालाई प्रभावित गर्ने हार्मोनहरू रिलिज गर्नलाई चाहिँ आदेश दिन्छ अथवा त्यसले चाहिँ न्युरोट्रान्समिटरहरू रिलिज गर्छ, जसले गर्दाखेरि शरीरमा कतिपय हर्मोनहरू जो हर्मोन पहिलो यथार्थ रूपमा चाहिँ यौन सम्बन्धी क्रियामा चाहिँ सहयोगी रूपमा चाहिँ हुन्छन्, पुरुषमा पुरुष हर्मोन र स्त्रीमा स्त्री यौन हर्मोन, र कतिपय हर्मोनहरू अन्य प्रयोजनको लागि प्राथमिक रूपमा भए तापनि सेकेन्डरी काम चाहिँ तिनीहरूको मात्रा कम भयो अथवा बढी भयो, तिनीहरूमा केही गडबडी भयो, सन्तुलन भएन भने त्यसले फेरि यौनलाई पनि प्रभावित गर्दछन्। र केही हर्मोनहरू अघि मैले भनिहालेँ, प्राथमिक रूपमा यौन सम्बन्धी कार्यकै लागि ती हर्मोनहरू निस्किएका हुन्छन् र तिनीहरूले अन्य शरीरको अन्य भागहरूलाई पनि दोस्रो रूपमा प्रभावित गर्छन्। त्यस्तो विभिन्न किसिमका हर्मोनहरू र केही भिटामिनहरू जसले चाहिँ मान्छेलाई चाहिँ आलस्य लाग्ने किसिमको डिप्रेसन जस्तो स्थितिमा लैजाने पनि हुन्छन्, भिटामिन डी जस्तो हर्मोनहरू जस्तो त्यो लगायत, माफ गर्नु, भिटामिन डी जस्तो भिटामिनहरू पनि हुन्छन्। र त्यो लगायतका जुन हर्मोनहरू जुन हो तिनीहरूको चाहिँ जुन क्रियाशीलता र तिनीहरूको चाहिँ जुन मात्रामा चाहिँ जुन एक किसिमको ब्यालेन्स सन्तुलन हुनुपर्ने हो, त्यसले गर्दाखेरि लिङ्गमा र जति पनि यौन संवेदनशील शरीर छ, पुरुषको लिङ्गमा र स्त्रीको चाहिँ योनि लगायत क्लिटोरिसहरू विभिन्न अङ्गहरूमा चाहिँ रक्त सञ्चालनको प्रवाहको प्रक्रिया बढाउँछ र त्यहाँबाट फर्किने रगतको मात्रा पनि घटाउँछ। त्यसरी रगत बढिसके तापनि त्यो हर्मोनहरूमा केही कमी भयो भनेदेखि पनि तिनीहरूको सन्तुलन भएन भने तपाईँमा यौन उत्तेजना कडापन हुँदैन, मनमा चाहना भए पनि कडापन हुँदैन। त्यो बाहेक रक्तनलीहरूमा चाहिँ लिपिड प्रोफाइल तपाईँको ट्राइग्लिसराइडमा कमी बढी छ या अन्य अन्य लिपिडहरूमा चाहिँ कमी बढी छ भनेदेखि त्यस्तो अवस्थामा पनि तपाईँको जुन नसाहरू रगत चाहिँ लिङ्गतिर लैजाने नसाहरू हो, त्यो नसाहरू चाहिँ साँगुरो हुन्छन्। त्यो साँगुरो भएको कारणले गर्दाखेरि हर्मोनले प्राथमिक रूपमा कार्य गरे तापनि रगत आवश्यक मात्रामा लिङ्गमा प्रवाहित हुन सक्दैन र लिङ्गमाका जुन मसलहरू, मांसपेशीहरू जुन महको चाका जस्तो मांसपेशी हुन्छन्, जहाँ रगत जमेको कारणले गर्दाखेरि र टाइट हुनुन्जेलसम्म अत्यधिक रगत जमावट हुने कारणले गर्दाखेरि लिङ्ग कडा पनि हुन्छ, तातो पनि हुन्छ, रातो पनि हुन्छ र त्यसमा त्यसका नसाहरू चाहिँ संवेदनशील भएर यौन चाहना, उत्तेजना र सम्भोगको बेलामा चाहिँ त्यसले आनन्द प्राप्ति पनि हुन्छ। त्यो कार्य चाहिँ हुन पाउँदैन, कम हुन्छ। कतिपय अवस्थाहरूमा अत्यधिक मद्यपान, अत्यधिक चाहिँ अन्य चुरोट अथवा रक्सी या अन्य नसा लाग्ने पदार्थहरू अत्यधिक रूपमा सेवन गर्यो भने र खास गरी सुर्ती र सुर्तीजन्य पदार्थहरू सेवनले त लामो समयसम्म नै यसलाई प्रभावित गर्न सक्छ भनेदेखि अन्य नसालु चिजहरूले खाएको बेलामा अथवा प्रयोग गरेको बेलामा र अन्य समयमा पनि यसलाई चाहिँ प्रभावित गर्ने सम्भावना हुन्छ। त्यसको कारणले गर्दाखेरि पनि यस्तो हुनसक्छ। र मानसिक रूपमा तपाईँ ठिक छु भन्नुभयो, तर अन्यथा मानसिक रूपमा पनि म एउटा प्रतिनिधि प्रश्नको रूपमा यसलाई भनिदिइहालौँ। कतिपय व्यक्तिहरूले विभिन्न औषधिहरू, मानसिक रोगको औषधिहरू सेवन गरिरहेको हुनसक्छन् या उनीहरूलाई त्यो रोगले डिप्रेसन जस्तो रोगहरू, साइकोसिस जस्तो अवस्थाहरूबाट पीडित व्यक्तिहरू हुन सक्छन् या उनीहरूको मनोवैज्ञानिक रूपमा सुरक्षा नभइरहेको अवस्था, तनावको अवस्था, स्ट्रेसहरू हुनसक्छ। त्यस अवस्थामा त मनको मानसिक स्थिति ठिकै, रोग ठिकै भए तापनि यौन सम्पर्क गर्न नसक्ने हुन्छ। तर दीर्घकालीन समस्या भनेको चाहिँ हर्मोनको समस्या, लिपिड प्रोफाइलको समस्या, नसालु पदार्थहरूको प्रयोगको समस्या नै सबभन्दा बढी चाहिँ यो समस्याको लागि चाहिँ जिम्मेवारी हुन्छन्। त्यस कारणले गर्दाखेरि तपाईँको सबभन्दा पहिले के कारणले तपाईँलाई चाहिँ यो भएको त्यो कुराको पहिले निदान गरिसकेपछि अनि तपाईँको उपचार सम्भव छ। तपाईँले यसमा चाहिँ चिन्तित धेरै हुने कुरा आउँदैन। तपाईँले छिटै यथाशक्य छिटै चाहिँ आफ्नो समस्या लिएर यौन चिकित्सक कहाँ अथवा यौन मनोविज्ञान कहाँ या जसले तपाईँलाई उपचार गर्छ भन्ने तपाईँलाई विश्वास छ त्यहाँ तपाईँले सम्पर्क राख्नुभयो भनेदेखि तपाईँको यसको चाहिँ उपचार सम्भव छ। तर कारण अनुसार, प्रकृति अनुसार चाहिँ उपचार फरक फरक किसिमको हुन सक्दछ।
अब यौनका कुरा विभिन्न सोसल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ।
वेबसाइट yonkakura.com, Facebook यौनका कुरा, युट्युब यौनका कुरा, ट्विटर यौनका कुरा।
हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।